आदरणीय श्रोता, NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। म तपाईहरु समक्ष फेरि प्रस्तुत भइसकेको छु शिक्षक सेवा आयोग सम्बन्धी विभिन्न बस्तुगत प्रश्नहरू, जुन परीक्षाको लागि अत्यन्त सम्भावित प्रश्नहरू रहेका छन् र यसका क्षेत्रहरू रहेका छन् विभिन्न व्यवस्थापनका पक्षहरू, यो जुन विद्यालय सम्बन्धी छ र त्यस्तै कक्षा व्यवस्थापनको र उपचारात्मक शिक्षा सम्बन्धीका तीनवटा पाठबाट हामीले कम्तीमा 90 वटा क्वेसनहरू लगेको छौँ श्रोता। त हामी अब लाग्छौँ विषयवस्तुतिर नै। यदि हजुर सन्देह गरेको च्यानल नयाँ छ भने तपाईले कृपया सब्स्क्राइब गर्न नभुलिदिनुहोला, किनभने हामीले यत्रो कष्ट गरेर बनाएका छौँ तपाईहरुकै लागि भनेर। तपाईलाई सब्स्क्राइब गर्दैमा तपाईलाई त फरक नपर्ला श्रोता, हामीलाई भने विश्वभर पुग्न यसले सहयोग गर्नेछ। त लागौं विषयवस्तुतिर। पाठ्यसामग्री पहिलो छ विभिन्न व्यवस्थापनहरूतिरका प्रश्नहरू तपाईले देखिराख्नु भएको छ। आफ्नो कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउन समग्र व्यवस्थापकीय पद्धतिलाई के भनिन्छ भन्दा यो व्यवस्थापन हो। आफूलाई तोकेको कार्य जिम्मेवारी सुदृढ र प्रतिबद्ध भए आफ्नो कार्यका सफलता र असफलताप्रति जिम्मेवारी लिनुलाई के भनिन्छ भन्दा यो स्व उत्तरदायी भनिन्छ। आफ्ना कार्यहरूप्रति सफलता असफलताको जिम्मेवारी आफै लिनुलाई स्व उत्तरदायी भनिन्छ। समय व्यवस्थापनका दृष्टिले निर्देशित समयका प्रकारमा तलको कुन पर्दैन भन्दा समय व्यवस्थापनको दृष्टिले निर्धारितमा नपर्ने वालो हस्तक्षेपकारी समय चाहिँ पर्दैन। त के पर्छ भन्दा प्रमुख निर्देशित समय पर्छ, प्रणाली निर्देशित समय पर्छ, स्वनिर्देशित समय पर्छ भने हस्तक्षेपवाला चाहिँ पर्दैन। समय व्यवस्थापनका प्रविधिमा तलका मध्ये कुन पर्दैन भन्दा समय व्यवस्थापनका प्रविधिमा नपर्ने वालो घडीको सदुपयोग चाहिँ पर्दैन। भेटघाट तालिका पर्छ, पुस्तिकाको प्रयोग पर्छ, भित्ते पात्रोको प्रयोग पर्छ, मौजदाता समयको व्यवस्थापन पर्छ भने घडीको सदुपयोग चाहिँ पर्दैन। त्यस्तै 5 नम्बर क्वेसन रहेको छ, तनाव व्यवस्थापन सम्बन्धमा तलको कुन भनाई सान्दर्भिक छैन भन्दा तनाव व्यवस्थापनको सन्दर्भमा सान्दर्भिक नभएको तनाव भनेको सामान्यतया उत्तेजना वा मानसिक थकावट हो, यसले सधैँ हानि पुर्याउँछ भन्ने चाहिँ सान्दर्भिक छैन। त सान्दर्भिक के छ भन्दा व्यवस्थापनको लागि वातावरणले पारेको असरबाट मानिसमा आएको शारीरिक तथा मानसिक परिवर्तनको अवस्था पनि हो। दबावबाट सिर्जित भौतिक तथा मानसिक अवस्था असामान्य अवस्था र मानिसको ग्रहणशील क्षमतालाई असर पार्ने पनि हो। स्वस्थ तनावले संगठनको कार्य सम्पादनमा सकारात्मक प्रभाव पनि पार्दछ भन्ने पनि हो भने समस्याले उत्तेजना मानसिक थकावटको सधैँ हानि पुर्याउँछ भन्ने होइन। तनावका असरहरूमा तलको कुन पर्दैन भन्दा तनावको असरमा नपर्ने सुइसाइड चाहिँ होइन, डिप्रेसन हुन सक्छ, ह्यान्डिक्याप चाहिँ हुन सक्छ, आइसोमाइन टेन्सन चाहिँ हुन सक्छ। तनावको असरहरू। तनावका परिणाम तलको कुन पर्ने, तनावको परिणाममा नपर्ने वालो तनाव भएर चाहिँ डिप्रेसन हुँदैन, असर चाहिँ हो भन्छ, असर चाहिँ हो भन्छ, फेरि परिणाम चाहिँ त्यो होइन। तनावको एग्रेसिभ हो, लो प्रोडक्टिभिटी हो, लो सेल्फ स्टेम्प हो, कम उत्पादन, त्यसरी रिसाक चाहिँ हुने भयो, डिप्रेसन चाहिँ हुँदैन। एउटा कुशल शिक्षकले आफूले आफैलाई स्वव्यवस्थापन गर्न तलका मध्ये कुन कार्य गर्न सक्छ भन्दा स्व सिकाइ, स्व सुधार र स्व श्रोता पूर्णता पनि गर्न सक्छ, स्व जागरुकता, स्व विश्वास र स्व उत्तरदायी पनि गर्न सक्छ, स्व अनुशासन, स्व उत्प्रेरित र स्व अनुगमन पनि गर्न सक्छ भने माथिको सबै हो। शिक्षकले आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ र प्रतिबद्ध रही आफ्नो कार्यको सफलता असफलताप्रति जिम्मेवार हुने गुण कुन हो भन्दा यो स्व उत्तरदायी हो। त्यस्तै स्व व्यवस्थापनका नमुना अथवा ढाँचा समेतलाई दृष्टिगत गर्दै आफ्नो कार्यमा सुधार गर्न अपनाउने रणनीतिक कार्य पद्धतिमा तलको कुन पर्दछ भन्दा यसमा लक्ष्य निर्धारित र प्राथमिकता तोक्ने पनि हो, कार्य निर्देशित निर्धारण र समय व्यवस्थापन पनि हो, स्व मूल्याङ्कन र स्व हस्तक्षेप, स्व विकास भन्ने पनि हो भने माथिका सबै हुन्। मैले समयलाई बर्बाद गरे, अब समयले मलाई पर्खदैन भन्ने भनाइ कसको भन्दा यो सेक्सपियरले भनेका हुन्। कुनै समयमा कुनै संस्थामा समय व्यवस्थापनका दृष्टिले गरिने समय व्यवस्थापनका प्रकारमा तलको कुन पर्दैन भन्दा लक्ष्य अथवा उद्देश्य निर्देशित समय चाहिँ पर्दैन। त पर्दछन् के भन्दा प्रमुख निर्देशित, स्व निर्देशित र प्रणाली निर्देशित पर्दछ। समय व्यवस्थापनको लेट्स सिद्धान्तको मान्यतामा तलको कुन पर्छ भन्दा लेट्स सिद्धान्तको मान्यतामा गर्नुपर्ने कामको सूची तयार गर्ने, प्रत्येक कामका लागि लाग्ने समय अनुमान गर्ने पनि हो। ख समय वितरण गर्ने र प्राथमिकताका आधारमा समय निश्चित गर्ने पनि हो। भोलि गर्नुपर्ने कामको सूची आजै तयार गर्ने पनि हो भने माथिका सबै हुन्। त्यस्तै व्यवस्थापकीय सतर्कता सिद्धान्त अनुसार कुनै व्यवस्थापकले कुन कुरामा सचेतता अपनाउँदै समय व्यवस्थापन गर्नु पर्दछ भन्दा यो कार्यशैलीलाई हेर्नुपर्छ, कार्य गर्ने बानीलाई हेर्नुपर्छ, व्यक्तिको गुणलाई हेर्नुपर्छ, माथिका सबै हुन्। तनावका कारणमा तलको कुन पर्दैन भन्दा तनावको कारणमा नपर्ने हो ग्रहणशील क्षमता चाहिँ पर्दैन। प्राविधिक कार्य र सांस्कृतिक प्राविधिक र कार्य संस्कृति पर्छ, राजनीतिक र वातावरण पर्छ, आर्थिक अवस्था र आफै पर्दछ। तनावका कारणहरू मा नपर्ने हालो ग्रहणशीलतामा क्षमता पर्दैन। तनावको व्यक्तिगत स्रोतमा कुन पर्दैन भन्दा तनावको व्यक्तिगत स्रोतमा नपर्ने हालो काम गर्ने वातावरणसँग सम्बन्धित तनाव चाहिँ पर्दैन। त पर्ने के हुन् भन्दा संवेग र घटनासँग सम्बन्धित तनाव पनि हो, घटनासँग सम्बन्धित तनाव पनि हो, व्यक्तित्वसँग सम्बन्धित तनाव पनि हो। तनाव कम गर्ने उपायमा तलका कुन पर्छन्? तनाव कम गर्ने उपायमा तपस्या, ध्यान र आशावादिता, व्यायाम, कसरत र नि सल्लाह र परामर्श हो भने माथिका सबै हुन्। त्यस्तै स्वव्यवस्थापनको आयाममा तलको कुन पर्दैन भन्दा स्वव्यवस्थापनको आयाममा नपर्ने सस्टेनेबल एस्पेक्ट पर्दैन, मेन्टेनेबल एस्पेक्ट पर्छ, डेभलपिङ एस्पेक्ट पर्छ, सर्भाइङ एस्पेक्ट पर्छ, तर व्यवस्थापनको आयाममा नपर्ने वालो सस्टेनिङ एस्पेक्ट चाहिँ पर्दैन। आफ्नो कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउने समग्र व्यवस्थापकीय पद्धतिलाई के भनिन्छ भन्दा यो स्वव्यवस्थापन भनिन्छ। आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ र प्रतिबद्ध भई आफ्ना कार्यका सफलता असफलताप्रति जिम्मेवारी लिनुलाई के भनिन्छ भन्दा यसमा स्व उत्तरदायी भनिन्छ। उत्तरदायित्व परिपूर्तिमा तलका मध्ये कुनले सघाउँछ भन्दा उत्तरदायित्व परिपूर्तिमा सघाउने वालो नागरिक भट्टापत्र हो। संवेगात्मक द्वन्द्व तनावका कारण अध्ययनमा पार्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाममा पर्दछ भन्दा यो मनोवैज्ञानिक आयाममा पर्दछ। कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउन आफूभित्र अन्तर्निहित क्षमता र शक्तिको पहिचान तलका मध्ये कुन पद्धतिमा हुने गर्दछ भन्दा यो स्वव्यवस्थापनमा नै हुँदछ। समय व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरा बढी ध्यान दिनुपर्छ भन्दा समय व्यवस्थापन गर्दाखेरि कामको प्राथमिकरणलाई बढी ध्यान दिनुपर्छ। उद्देश्य निर्धारण होइन, आवश्यकता पहिचानलाई होइन, नतिजा विश्लेषणलाई होइन, तर कामको प्राथमिकता कुन काम कतिखेर गर्ने भन्नेलाई ध्यान दिनुपर्छ। कुनै काम गर्न उपभोक्ता समूह गठन गरिन्छ भने उक्त कार्यकलाप मध्ये कुनसँग सम्बन्धित छ भन्दा उपभोक्ता समिति गठन गर्ने चाहिँ उत्तरदायित्वसँग सम्बन्धित छ। व्यवस्थापन होइन, कार्यान्वयन होइन, जवाबदेहिता होइन भने उपभोक्ता समूह गठन गरिने त्यस्तो कार्य चाहिँ उत्तरदायित्व हो। कसैले उत्तरदायित्व सुम्पेको हो। विद्यालय व्यवस्थापन गर्दा सहभागितात्मक व्यवस्था गरिन्छ भने उक्त व्यवस्थापन कुन सिद्धान्तसँग बढी सम्बन्धित हुन्छ भन्दा यो मनोवैज्ञानिक सिद्धान्तसँग बढी सम्बन्धित हुन्छ। त्यस्तै आफ्नो सोचाइको ढाँचा, व्यक्तित्व निर्माण, कार्यक्षमता आदि पक्षहरू सबल बनाउन आफूभित्रैको क्षमता एवं शक्तिको स्रोत पहिचान गर्ने कार्य कुन भन्दा यो स्वव्यवस्थापन हो। समय व्यवस्थापन, सकारात्मक सोच र मनोरञ्जन लिने तरिकामा कुन पर्दछ भन्दा यो तनाव व्यवस्थापनमा पर्छ। नेपालमा विपद व्यवस्थापनको राष्ट्रिय कार्ययोजना कहिलेदेखि कार्यान्वयन भयो भन्दा विपद व्यवस्थापनको राष्ट्रिय कार्ययोजना चाहिँ सन् 1996 भयो भन्दा 1996 भएपछि यसमा हामीले सनमा 57 प्लस गरेर हेर्ने हो भने लगभग 2052 सालतिर हुन आउँछ। 7 6 13 भएपछि 53 सालतिर हुन्छ नेपाली सम्बन्धमा। व्यवस्थापनमा सुझाव सङ्कलन कुन कार्यका लागि गर्ने गरिन्छ भन्दा व्यवस्थापनमा सुझाव सङ्कलन गर्नको लागि पृष्ठपोषण लिन के को लागि गरिन्छ भन्दा सहभागिता बढाउन लागि गरिन्छ। सुझाव सङ्कलनको लागि, पारदर्शिताको लागि होइन, उत्तरदायित्वको लागि होइन, पृष्ठपोषणको लागि पनि होइन, तर व्यवस्थापनमा सुझाव सङ्कलन गर्न चाहिँ सहभागिता बढाउनको लागि हो। अब हामीले अर्को पाठतिर गएका छौँ श्रोता, जुन पाठको रहेको छ कक्षा व्यवस्थापन सम्बन्धीका अति महत्त्वपूर्ण बस्तुगत प्रश्नहरू। कक्षा व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दा शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्यलाई बुझिन्छ। कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार कुन होइन भन्दा कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार चाहिँ नभएको भौगोलिक अवस्था र भूबनावट चाहिँ होइन। त के हो भन्दा क्षमताका आधारमा, रुचिका आधारमा, स्तर र आवश्यकताको आधारमा गरिनुपर्छ गर्ने हो। तर भौगोलिक अवस्था र भूबनावटको आधार चाहिँ कक्षा व्यवस्थापन गरिँदैन। कक्षा कोठाको भौतिक व्यवस्थामा कुन पर्दैन भन्दा शैक्षिक सामग्रीको भौतिक व्यवस्थापनमा नपर्ने वालो। विद्यार्थीको उमेर, क्षमता, अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन हो भन्ने चाहिँ पर्दैन। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी पक्ष कुन भन्दा कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी पक्ष चाहिँ शिक्षक हो। विद्यालय व्यवस्थापन समिति हुने कुरा भएन, विद्यार्थी अभिभावक झन् हुने कुरै भएन, प्रधानाध्यापक पनि हुने कुरा भएन, जसले पढाउने उही हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत सामाजिक विविधताको व्यवस्थापनका उपायमा तलको कुन पर्दछ भन्दा क कक्षा कोठाका विविधतालाई ध्यानमा राखेर शिक्षण योजना बनाउने, ख सबै जात जातिका विद्यार्थीलाई समान व्यवहार गर्ने, ग प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा चिनेर समान व्यवहार गर्ने हो भने माथिका सबै हुन्। कक्षा कोठा व्यवस्थापनमा कक्षाको सक्रियता कुन पर्दैन भन्दा कक्षाको सक्रियतामा नपर्ने वालो शैक्षिक सामग्री तथा पाठ्यपुस्तक व्यवस्थापन पर्दैन। त कक्षा व्यवस्थापनमा के पर्छ भन्दा एउटा क्रियाकलापबाट अर्को क्रियाकलापमा जान सहयोग र निर्देशन हो, उपयुक्त वातावरण सिर्जना गर्ने पनि हो, अनुशासित र नियन्त्रित कक्षा कोठा गर्ने हो। शैक्षिक सामग्री र पाठ्यपुस्तक व्यवस्थापन चाहिँ होइन कक्षा व्यवस्थापन भनेको। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन भन्दा विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु हो। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो भन्दा मूर्त धारणाको विकास गर्नु हो। ध्यानाकर्षण गर्नु होइन, समयको सदुपयोग गर्नु होइन, कक्षा कोठामा शिक्षण सामग्री गर्नको लागि मूर्त धारणा बसाल्नको लागि हो। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन भन्दा कक्षा कोठा व्यवस्थापनमा नपर्ने वालो हो पाठ योजना चाहिँ होइन, बसाइ व्यवस्था हो, फर्निचर हो, कालबाटी हो। शिक्षण व्यवस्था शैक्षणिक संगठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन भन्दा प्रभाव तत्त्व नभएको शैक्षिक पाठ योजना होइन। त के हो भन्दा विद्यार्थीको स्तर रुचि हो, विद्यालय कक्षा कोठा हो, विद्यार्थी र शिक्षक अनुपात हो। कक्षा कोठाको सिकाइ वातावरण संगठन अन्तर्गत तलका मध्ये कुन पर्छ भन्दा समय व्यवस्थापन पर्दछ।
कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो भन्दा यो आर्जित उत्प्रेरक हो। कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक चाहिँ आर्जित हो, जैविक होइन, प्राकृतिक होइन, जन्मजात होइन, तर आर्जित हो, अर्काबाट लैजाने हो यो कक्षा कोठाको व्यवस्थापन उत्प्रेरक भनेको। कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दा शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्य हो कक्षा कोठा व्यवस्थापन भनेको। कक्षा कोठाको भौतिक व्यवस्थामा कुन पर्दैन भन्दा कक्षा कोठाको भौतिक व्यवस्थामा नपर्ने आलो विद्यार्थी उमेर, क्षमता, रुचिका आधारमा कक्षा कोठा व्यवस्थापन भन्ने पर्दैन। त्यस्तै कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको कुन पर्दैन भन्दा कक्षा कोठा व्यवस्थापन नपर्ने आलो कक्षा कोठाको सजावट र शिक्षण पर्दैन। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो भन्दा शिक्षक हो। कक्षा कोठा व्यवस्थापन अन्तर्गत सामाजिक विविधताको व्यवस्थापन उपायमा तलको कुन पर्दछ भन्दा कक्षा कोठा विविधता ध्यानमा राखेर शिक्षण बनाउने हो। सबै जात जातिका विद्यार्थीलाई समान व्यवहार गर्ने पनि हो। प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा चिन्ने र समान व्यवहार गर्ने हो भने माथिका सबै हुन्। बहुभाषी कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्छ भन्दा कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा यकिन गरी सबैको भाषिक व्यवस्था पहिचान गर्ने, मातृभाषालाई ध्यान माध्यम वा विषय कुन कुरामा शिक्षण गर्ने हो यकिन गर्ने हो। त्यस्तै मातृभाषा शिक्षणका लागि आवश्यक पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्था गर्ने हो भने माथिका सबै हुन्। विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ भन्दा ध्यान दिन आवश्यक मानिने विषय चाहिँ सिकारुको मनोवैज्ञानिक पक्षलाई हो। तिनी कुन मोडका छन् भन्ने हो ध्यान दिनुपर्ने पक्ष। पाठको स्वरूप होइन, सामाजिक संस्कृति होइन, कक्षा कोठा वातावरणलाई होइन, सिकारु कुन अवस्थामा छन् भन्ने हो। शिक्षक विद्यार्थी बीच राम्रो सम्बन्ध किन आवश्यक छ भन्दा यो शिक्षण सिकाइ प्रभावकारी बनाउनका लागि भएको छ। शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको शिक्षक को हुन् भन्दा शिक्षक चाहिँ सहजकर्ता मात्रै हुन्। शिक्षक विद्यार्थी बीचको सुसम्बन्धको प्रभाव शिक्षण सिकाइमा पार्ने सम्बन्धमा तलका मध्ये कुन कथन उपयुक्त छ भन्दा शिक्षक विद्यार्थीको मार्गदर्शक, भविष्यको पथ प्रदर्शक भएकाले आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ भन्ने हो। अब हामी अर्को प्रसङ्ग आएका छौँ जुन शिक्षा छ उपचारात्मक शिक्षा सम्बन्धीका बस्तुगत प्रश्नहरू। उपचारात्मक शिक्षाको मूल मान्यतामा नपर्ने कुन हो भन्दा उपचारात्मक शिक्षाको मूल मान्यतामा नपर्ने सबै विद्यार्थीले सबै विषयमा सबै पाठ उत्तिकै सहजतापूर्ण र समान विधिबाट सिक्न सक्दछन् भन्ने हो। परीक्षामा कम अङ्कन प्राप्त गर्नु, कम अङ्कन प्राप्त गर्नु, असफल हुनु अर्थ बालबालिकामा सिकाइप्रतिमा पूर्ण असफलता हुनु होइन भन्ने पनि हो। तर यसमा नपर्ने आलो विद्यार्थीले सिक्न सकेन भने शिक्षकले सिकाउन नसकेको पुष्टि हुन्छ भन्ने के रहेछ भने यो उपचारात्मक शिक्षणको मूल मान्यतामा नपर्ने वालो विद्यार्थीले सिक्न सकेन भने शिक्षकले सिकाउन नसकेको पुष्टि हुन्छ भन्ने चाहिँ मूल मान्यताभित्र पर्दो रहेछ। यो हो भन्ने जस्तो लाग्दैन। उपचारात्मक शिक्षाको अवधारणामा नपर्ने कुन भन्दा उपचारात्मक शिक्षाको परीक्षासँग जोडिएको डर र उच्च प्राप्ताङ्कसँग सम्बन्धित हुँदैन भन्ने चाहिँ पर्दैन। तर पर्नेवाला के हुन् भन्दा सिकाइ उपलब्धि कमजोर भएका विद्यार्थीलाई लक्षित गरिने लक्षित सिकाइ उपचारात्मक शिक्षण हो। उपचारात्मक शिक्षण सिकाइले विद्यार्थीको क्षमता र मनोविज्ञानका आधारमा वैकल्पिक विधिको प्रयोगमा जोडिन्छ भन्ने पनि हो। उपचारात्मक शिक्षण सिकाइ नियमित रूपमा अभ्यास गरिने विद्यार्थीको विशिष्टतामा आधारित आवधिक र अस्थायी शिक्षण अभ्यास पनि हो भने यसमा नपर्ने उपचारात्मक शिक्षणले परीक्षासँग जोडिएर डर उच्च प्राप्ताङ्क सम्बन्धित हुँदैन भन्ने चाहिँ होइन। उपचारात्मक शिक्षणको मान्यतामा कुन पर्दैन भन्दा उपचारात्मक शिक्षणको मान्यतामा नपर्ने हलो कुनै प्राप्त अङ्कका आधारमा बालबालिकाप्रति गरिने भेदभावले सम्भावना भएका बालबालिकालाई खासै असर पुर्याउँदैन भन्ने चाहिँ पर्दैन। त उपचारात्मक शिक्षणको मान्यतामा के पर्छ भने परीक्षामा कम अङ्क ल्याउनुको अर्थ बालबालिका पूर्ण रूपमा असफल हुनु होइन भन्ने पनि हो। सबै विषयका सबै पाठ उत्तिकै सहजपूर्ण र समान विधिबाट सबै विद्यार्थीले सिक्न सक्दैनन् भन्ने चाहिँ हो। कुनै एक विधिको प्रयोग गर्दा सिक्न नसकेमा बालबालिकालाई सोही विधि बारम्बार प्रयोग गर्नु समयको बर्बादी मात्र हो भन्ने पनि हो। त्यस्तै तलको कुन भनाइ ठिक हो भन्नेमा भनाइ ठिकमा उपचारात्मक शिक्षण सिकाइले परीक्षासँग जोडिएको डर र प्राप्ताङ्कसँग जोडिएको लालछना हटाउन विद्यार्थीलाई मद्दत गर्दछ भन्ने पनि ठिक छ। उपचारात्मक शिक्षण सिकाइ नियमित रूपमा अभ्यास गरिने विद्यार्थी विशिष्टतामा आधारित आवधिक र अस्थायी शिक्षण अभ्यास हो भने यी माथिका दुईटै ठिक छन्। उपचारात्मक शिक्षण सिकाइको सामान्य उद्देश्य कुन हो भन्दा उपचारात्मक शिक्षण सिकाइको सामान्य उद्देश्य सिकाइ कठिनाई भएका विद्यार्थी र उनीहरूको कठिनाई एवं सिकाइ शैलीको विशिष्टता आदि पहिचान गरी त्यस्ता पाठ वा विषयवस्तुमा विविध उपायबाट सिक्न सक्षम बनाउनु उपचारात्मक शिक्षण सिकाइको सामान्य उद्देश्य हो। उपचारात्मक शिक्षण सम्बोधन गर्न सक्ने समस्या कुन हो भन्दा उपचारात्मक शिक्षण सम्बोधन गर्न सक्ने सामान्य समस्या चाहिँ पढाइसँग जोडिएको मनोसामाजिक तनाव र त्यसको प्रभावले पाठ नबुझ्नु पनि हो। कक्षा कोठा घुलमिल हुन नसक्नु र कक्षा छुट्नु वा विद्यालय आउन नमान्नु पनि हो। परीक्षामा कम अङ्क आउनु, आफूलाई कमजोर ठान्नु, हीनता बोध पाल्नु हो भने उपचारात्मक शिक्षण सम्बोधन गर्न सक्ने समस्या चाहिँ यिनी नै हुन् भने माथि सबै हुन्। उपचारात्मक शिक्षण आवश्यक पर्ने विद्यार्थी कुन हो भन्दा उपचारात्मक शिक्षण आवश्यक पर्ने विद्यार्थी चाहिँ साधारण खालको शिक्षण प्रक्रियाबाट अपेक्षित सिकाइ प्राप्त गर्न नसक्ने पनि हुन्। संवेगात्मक एवं व्यवहारगत अवरोध भएका वा मनोवैज्ञानिक समस्या भएका हुन् भने माथिका सबै हुन्। उपचारात्मक शिक्षण प्रक्रियाको पहिलो चरण कुन हो भन्दा पहिलो चरण यसमा विद्यार्थीको विश्लेषण हो। उपचारात्मक शिक्षणको पहिलो चरण चाहिँ विद्यार्थीको विश्लेषण हो। सिकाइमा पछाडि पर्न गएका विद्यार्थीलाई लक्षित गरी विशिष्ट शैली तथा विधिको प्रयोगबाट गरिने शिक्षण सिकाइलाई उपचारात्मक शिक्षण भनिन्छ। सिकाइमा पछाडि पर्न गएका विद्यार्थीलाई लक्षित गरी विशिष्ट शैलीहरू पढाउनलाई उपचारात्मक शिक्षण भनिन्छ। त्यस्तै उपचारात्मक शिक्षणको विशेषता कुन हो भन्दा उपचारात्मक शिक्षणको विशेषता प्रतिस्पर्धात्मक क्षमताप्रति आत्मविश्वास जगाउनु हो। सिकाइ समस्यामा केन्द्रित हुनु पनि हो। ग विशेष शैली र विधिको प्रयोग गर्नु हो भने माथिका सबै हुन्। उपचारात्मक शिक्षण सिकाइमा के का आधारमा वैकल्पिक विधिको प्रयोग गरिन्छ भन्दा उपचारात्मक शिक्षणमा मनोविज्ञानको र विद्यार्थीको क्षमताको आधारमा विधिको प्रयोग गरिन्छ। उपचारात्मक शिक्षण भनेको के हो भन्दा उपचारात्मक शिक्षण भनेको नियमित रूपमा अभ्यास गरिने विद्यार्थी विशिष्टतामा आवधिक र अस्थायी शिक्षण अभ्यास हो। परीक्षासँग जोडिएको डर र प्राप्ताङ्कसँग जोडिएको लालछना हटाएर गर्नु पनि हो भने मनोवैज्ञानिक समस्या र अरूभन्दा फरक व्यवहार प्रदर्शन गर्ने, संवेगात्मक एवं व्यवहारगत अवरोध भएका केन्द्रीय भएका प्रक्रिया हो भने माथिका सबै हुन्। यतिन्जेलसम्म हजुरले भिडियो सुनिदिनु भएकोमा धन्यवाद। भिडियो हेर्दै जानुहोला। यसमा भएका त्रुटिहरू भए क्षमा प्रार्थी छौँ र के त्रुटि भएको छ तपाईले कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।